रिसेन्टली एउटा अहिले फ्रेन्डले कमेन्ट गर्नुभएको छ, फेसबुक प्रोफाइलको लिङ्क कसरी कपी गर्ने प्लिज भनिदिनु न। त्यसैबारे भिडियोमा लिएर उपस्थित भएको छु र आज म यो भिडियोमा सिकाउन गइरहेको छु फेसबुक प्रोफाइलको लिङ्क कसरी कपी गर्ने। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गर्ने बित्तिकै सबैभन्दा पहिला यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईँ आफ्नो मोबाइलको प्रोफाइलवाला अप्सनमा जानुहोला र हेर्न सक्नुहुन्छ अहिले म आफ्नो प्रोफाइलवाला अप्सनमा आइसकेको छु र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एडिट प्रोफाइलको बगलमा 3 डट छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँ तल हेर्न सक्नुहुन्छ search, share profile, your profile link यहाँ दिएको छ तल। सिम्पली तपाईँ यहाँ तलबाट यस्तो कपी गरिदिनु होला। कपीमा क्लिक गर्ने बित्तिकै हाम्रो फेसबुक प्रोफाइलको लिङ्क कपी भइसकेको छ। अब तपाईँ यो लिङ्कलाई कहीँ पनि सेयर गर्न सक्नुहुन्छ, चाहे त्यो सोसल मिडिया हो, चाहे त्यो वाट्सएप हो, चाहे मेसेन्जर हो, कहीँ पनि सेयर गर्न सक्नुहुन्छ। र हेरौँ म अहिले सेयर पनि गरेर तपाईँलाई बताइरहेको छु। म यहाँ आइसकेको छु आफ्नो वाट्सएपमा अनि यहाँ एउटा कृष्णा गुप्ता नाउँ छ, त्यसमा म यहाँ म्यासेजको तल यसमा क्लिक गरिरहेको छु र यसमा क्लिक गर्दै गरेको छु, मतलब त्यसैमा क्लिक गरेर छाड्नु होला र यहाँ आइहाल्छ पेस्टको अप्सन। सिम्पली तपाईँ त्यसमा पेस्ट गरिदिनु होला र यहाँबाट जुन एरो छ त्यसबाट सेन्ड गरिदिनु होला। म सेन्ड गर्दैन अहिले, तपाईँ त्यस्तै सेन्ड गरिदिनु होला, गइहाल्छ। यो थियो आजको भिडियो। भिडियोबाट जानुभन्दा पहिला भिडियोलाई एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video.